हेलो नमस्ते, फेरि पनि तपाईँहरूलाई स्वागत छ नयाँ मेरो मिनी ब्लगमा। आज चाहिँ हामी दाजुसँग बोक्ताङ डाँडा होइन, बोक्ताङ
हामी जाँदैछौँ है, के डाँडा रे भाइ? ए बोक्ताङ डाँडा जाँदैछौँ दुईजना दाजुभाइ।
कोसी पुल तरेर जाँदैछु।
सो तपाईँहरू पनि घुम्न आउनु होला, एकदम राम्रो छ अरे, तर हामी पुगेका छैनौँ है, जाँदैछु।
म त सेकेन्ड टाइम, अस्ति चाहिँ फर्स्ट टाइम आउँदाखेरि चाहिँ राति पुगेको थिएँ कि दाइ, खासै मजा भएन, तर आज दिउँसै छ, रमाइलो हुन्छ, मान्छे भिड हुन्छ।
बेलुका 4 देखि 5 बजीसम्म भिड हुन्छ अरे भन्छ। खै अब आज तर मौसम चाहिँ त्यति खुलेको चाहिँ छैन है, यो पानी पर्नु आँटेको छ, तर हेरौँ।
मान्छेको भिड काम पाएको छ। आम्मामा त
माइक लगाएर बोल्नु थियो नि, मसँग माइक थियो त।
केही छैन, यसले पनि सुनिन्छ। अस्ति म यहाँ झन्डै लडेँ क्या बाइकमा, चिप्लो चिप्लो थियो होइन, त्यही भएर
यहाँ त पानी पर्दा त चिप्लो हुन्छ होला।
त्यही त पानी अलिअलि परिरहेको थियो, चिप्लो चाहिँ यहाँ झन्डै लडेँ क्या। सिङ्गल चाहिँ म सकिदिन्छु, डबल नै सक्ने रहेछ आज त।
केरा लगेको छ, मकैहरू। हेलो नानी, तिम्रो नाम के हो? के अरे? एनु राई।
हेर्नु राई,
खै
अस्ति यहीँ लडेको, झन्डै लडेँ क्या म।
के हाल्छ कि?
रागोले हान्छ है क्या हो यार हामीलाई त। यहाँसम्म बाइक आउँछ नि त। यहाँ तल मान्छेहरू आउँदैन छ त, प्रोपर तल पार्किङ छ, त्यहाँनिर छ
यस्तै रमाइलो भएन
हो। ल ठिक छ, हामी भर्खर निस्किँदैछौँ।
कस्तो छ
ए तलै बाइकहरू सबै राख्दो रहेछ अहिले चाहिँ। यतादेखि जाने हो, यतादेखि स्वाट्टै झर्ने हो।
देखियो है भ्यू अलिअलि देखियो
देखियो दाइ? हजुर तलै हो। एक दुईवटा भिडियो बनाएर फर्किहाल्नुपर्छ। बाटो यो खारे छ, अस्ति अप्ठ्यारो थियो। ल हेर्नुहोस्, यस्तो रमाइलो भइरहेछ। बाटो अस्ति बनाएछ है दाइ है। अस्ति हामी आउँदाखेरि चाहिँ यस्तो थिएन नि त नि, यस्तो थिएन के।
यो बिस्तारै बिस्तारै यहाँ खतरा हुन्छ, खतरा खतरा हुन्छ बिस्तारै बिस्तारै।
ल हामी फाइनली चाहिँ आइयो है दाइ।
फाइनली चाहिँ आइयो, तर मान्छे चाहिँ टन्नै रहेछ।
मान्छे टन्नै हुन्छ। हामी चाहिँ फाइनली यो ठाउँमा आइयो। यो चाहिँ बोक्ताङ डाँडा भन्दो रहेछ होइन। यो चाहिँ चतराको पुल तरिसकेपछि, जब उदयपुर प्रवेश गरिसकेपछि पर सोमबारेदेखि उकालो लागिन्छ। उकालो लागेपछि यो ठाउँमा आइन्छ। एकदमै रमाइलो ठाउँ छ, सुन्दर छ। अहिलेको चाहिँ नि भाइरल प्लेस है। म र दाजु हामी गएको थियौँ, थुप्रै साथीहरू पनि चिनजान गर्नुभएको। एकदमै रमाइलो ठाउँ छ, एकदमै सुन्दर छ। अहिले यो सहरको गर्मीले को चापले गर्दाखेरि यो ठाउँमा धेरै मान्छेहरूको उपस्थित हुन्छ होइन। धेरै मान्छेको भिड थियो होइन। फर्किने क्रम पनि धेरै थियो, आउने क्रम पनि धेरै थियो। आफ्नो आफ्नो तालमा सबैजना आफ्नो आफ्नो किसिमले गर्दाखेरि कोही फोटो खिच्ने, कोही भिडियो बनाउने, कोही टिकटक बनाउने, आफ्नो आफ्नो तालमा साह्रै साह्रै रमाइलो ठाउँ। एकदमै सहरमा गर्मी हुन्छ, यो चाहिँ डाँडामा चाहिँ एकदमै हावा फ्रेस हुने, रमाइलो भयो एकदमै। यो ठाउँमा तपाईँहरू आउनुभएको छैन भने प्लिज एकचोटि भिजिट गर्नुहोला। यो एकदमै हाम्रो रमाइलो ठाउँ छ, तपाईँहरू पनि भिजिट गर्नुहोला। अब एकदमै रमाइलो भएको थियो यो ठाउँ। अब म चाहिँ यो सेकेन्ड पटक गएर यो मैले भिडियो बनाउँदैछु। यो भिडियो चाहिँ मेरो अन्तिमसम्म पनि हेरिदिनु होला। मेरो एकदमै आफ्नो आफ्नो तालमा छ सबैजना, आफू आफू विभिन्न ठाउँदेखि आउनुभएको छ उहाँहरू चाहिँ। अब कोही सप्तरी, विराटनगर, धरान हैन देखि आउनुभएको छ। एकदमै रमाइलो ठाउँ छ, तपाईँहरू पनि भिजिट गर्नुहोला यो ठाउँ।
ज्यानै छोडिरहेको
यस्तो मान्छेको भिड बोक्ताङ डाँडामा रमाइलो फिल भइरहेछ।
भीम भाइ, यो चाहिँ भएन।
हँ?
बबाल मजा भइरहेछ होइन। यो भ्लगमा चाहिँ बबाल सब्सक्राइबर जानुपर्छ क्या तिम्रो।
हो, thank you त्यसको लागि।
र यहाँ पनि
कस्तो फिल भइरहेछ त भीम दाई तपाईँलाई?
मलाई त आनन्द, कोसीको चिसो हावा है, स्वर्गमा पुगेको जस्तो भान भइरहेछ। तपाईँ पनि नजिक हुनुहुन्छ भने एकचोटि आउनुहोस्। के डाँडा रे बोक्ताङ डाँडा एकदम मिस गरेर मिस गर्नु नसकिने ठाउँ छ।
बोक्ताङ।
तपाईँ एकचोटि आउनै पर्छ यो डाँडा।
हो,
Thank you so much.
पानी चाहिँ पर्न यस्तो मिठो, यस्तो मौसम छ, मिठो भन्नु आँटेको रहेछ मैले त। यता हाम्रो संयोगवश हाम्रो दिदी भेनाजुसँग पनि भेट भयो है।
भाइरल गाउँमा आउनुभएछ भाइहरू।
हजुर,
खुसी लाग्यो भेटेर।
यता हाम्रो दिदी भेना चाहिँ कहाँबाट आउनुभएको? नमस्ते।
हामी चाहिँ यहाँ बेलाखा नगरपालिका वडा नम्बर 9।
म चाहिँ विजय र म चाहिँ एकैचोटि आएको।
ए म पनि
फिल राम्रो भइरहेछ। मतलब हुँदैन है तपाईँहरू नजिकलाई।
बाहिरको लागि मतलब नभएर।
यति रमाइलो ठाउँ छ यो बोक्ताङ डाँडा, चतराको कोशी पुल नजिकै। अब हामी चाहिँ फर्किन आँटिसक्यो। जति बेलुका हुन्छ त्यति धेरै मान्छे चाहिँ यहाँ, धेरै मान्छेको चाहिँ यहाँ उपस्थित हुँदो रहेछ यो ठाउँ। धेरै नै भाइरल भएको ठाउँ यो ठाउँ। कस्तो जाबा के छ अनि कस्तो फिल भइरहेछ? हो ओ हिरोहरू के छ अनि यो बोक्ताङ डाँडा?
मोज भइरहेछ यार। आज के डाँडा रे? बोक्ताङ डाँडामा लोक्ताङ काट्न आएको, तर खासै केही पनि भएन कि। अरू वास्तविक गन्तव्य कहाँ थियो, यहाँ आएर मोज हान्दै जाने फेरि।
हो,
हामी कहाँ हिँडेको नि त?
साँझ पछि 4 बजीदेखि धेरै राम्रो भ्यू देख्न सक्नुहुन्छ।
जाउँ होइन दाइ, भरिपूर्ण पुग्यो नि तपाईँलाई, कस्तो फिल भयो?
हजुर, मलाई चाहिँ अब्बल फिल भयो भाइ, दामी फिल भयो, स्वर्गमै पुगेको जस्तो फिल भइरहेको।
हो
अब म इटली गएँ भने फेरि म नर्कमै पुग्छु क्या, म चाहिँ यतै बस्नु पऱ्यो भन्दैछ कसम।
ल ल, के गर्ने?
म आजको रात यतै बस्छु।
जाने हामी सँगै जाने। ल ल ल ल, हामी सँगै जाने।
म इटली पुगेँ भने भाइ फेरि म त नर्कमै पुगिहाल्छु नि। एकछिन
ल जाउँ जाउँ जाउँ, त्यसो भने जाउँ। के हुन्छ नि, हाम्रो घर उतै छ अब यता है।
हो होइन?
सबै यहाँ टिकटक स्टारहरू जस्तो देख्छु है म चाहिँ,
हेलो।
टिकटक स्टारहरू हो। यता टिकटक बनाउँदै हुनुहुन्छ हाम्रो सिस्टरहरूले।
छोडेर जाने मन त थियो,
हजुर जाने जाने, हिँड्नु हिँड्नु, म भिडियो गर्दै निस्किन्छु नि। सबैजना आम्मा रमाइलो गर्न आउनुभएको है। कहाँदेखि आउनुभएको हो तपाईँहरू? हजुरहरू चाहिँ? ए चक्रहटीमा गर्मी छ, यहाँ शीतल छ है। ल हस्, thank you. ल बिस्तारै आउनुहोस् है। ल
तपाईँ यो ठाउँ छोडेर जानु मन छैन।
के गर्नु दाइ, नछोडेर भएन नि त।
ओइ
यस्तो छ यहाँ अर्कै छ फेरि दुनियाँ हो। यता हाम्रो सरहरू चाहिँ पुरा माथि हो। मेरो भाउजूलाई सेवा सुनाइदिनुहोस् है, सेवा भाउजूलाई है।
विजय भाइ।
भाउजूलाई सेवा सुनाइदिनुहोस्। अब हामीले चाहिँ ल ल ल ल, हामीले छोड्यौँ है यो ठाउँ चाहिँ। अब हामी चाहिँ फर्किने कार्यक्रम गरिँदैछ। हाम्रो यहाँ सिस्टरहरू चाहिँ भर्खर झर्दै हुनुहुन्छ है। सिस्टरहरूलाई welcome छ है हाम्रो ठाउँमा, बोक्ताङ डाँडामा है। यो ठाउँ चाहिँ बोक्ताङ डाँडा भन्छ है फेरि, हाम्रो ठाउँ चाहिँ होइन। Thank you everyone, यो मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी चाहिँ फर्क्यौँ।
हामी फर्किँदैछौँ। विजय भाइको के छ ब्लगको नाम?
विजय।
विजय राई।
विजय vlog official.
Vijay vlog official चाहिँ बबाल सब्सक्राइबर गरिदिनु होला।
ओके, यहाँ होटल रहेछ।
योभन्दा बबाल बबाल भिडियो आउनेछ नि फेरि।
ओके, होटल रहेछ यो चाहिँ। बाई।